उनकै आज्ञामा चल्दछन्। सारा देव पनि सुन भन्छन् गणेशका दिव्य लीला नि गणेश पुराण महान, सुनेर लिनु ज्ञान गणेश पुराण महान। विघ्नहर्ता गणपति भगवानको सुन्नुभयो ऋषि प्रणाली भनी आज शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिक ऋषिले आज भगवान गणेशका लीला गाथाहरूलाई श्रवण गराउँदै भन्नुहुन्छ। भगवान गणेशका कथा श्रवण मात्रले जीवन धन्य धन्य बन्न सक्दछ। तीर्थ गरेका, व्रत गरेका, यज्ञ यज्ञादि गरेका सकल पुण्यभन्दा भगवान गणेशका लीला गाथा श्रवण गरेका पुण्य अधिक हुन्छन्। त्यस कारणले हे ऋषिमुनि हो, भगवान गणेशका कथाहरूलाई दिव्य तरिकाबाट तपाईहरूले श्रवण गर्नुहोस् भनेर आज सुत पौराणिक ऋषिले भन्नुहुन्छ। यस सम्बन्धमा म तपाईहरूलाई एउटा दिव्य कथा श्रवण गराउँछु भन्दै अगाडि भन्नुभयो, सौराष्ट्रे देवनगरे सोमकान्तो भवन् नृपः वेदशास्त्रार्थ तत्त्वज्ञो धर्मशास्त्रार्थ तत्परः। एउटा सौराष्ट्र नाम गरेका नगरमा, सौराष्ट्र नाम गरेका देशमा सोमकान्त नाम गरेका राजा हुनुहुन्थ्यो। अत्यन्तै परम प्रतापी, अत्यन्तै गुणवान, अत्यन्तै धैर्यवान ती राजा, जुन राजाले आफ्ना प्रजाहरूलाई पुत्रवत तरिकाले पालन पोषण गर्नुभएका, उनका राज्यमा कुनै पनि प्रकारको दुःख छैन, कष्ट छैन, क्लेश छैन, प्रजाहरूलाई कुनै पनि प्रकारको चरको महसुल तिर्नु परेको छैन, चोरी घुसखोरी भ्रष्टाचारी हुँदैन, कोही बिमारी भएर अकालमा मर्नु पर्दैन, औषधोपचार नपाएर मर्नु पर्दैन, कुनै पनि प्रकारको अन्याय अत्याचारमा प्रजाहरू पर्दैनन्। आफ्ना प्रजाहरूलाई पुत्रवत तरिकाले पालन पोषण गर्ने भएका ती सौराष्ट्रका राजा सोमकान्त प्रजाहरूका अत्यन्तै परम प्रिय राजा थिए, आँखाका नानी थिए। त्यसै गरी वेद शास्त्रमा पनि पारङ्गत भएका, गर्नुपर्ने कर्म के हो, गर्नु नहुने कर्म के हो, सम्पूर्ण कुरा जानेर बुझेर अत्यन्तै विचारपूर्वक कर्म गर्ने भएका र धर्मशास्त्रको पनि मर्यादालाई राख्ने, मर्यादा स्थापना गर्ने भएका ती राजा सोमकान्त आज सम्पूर्ण कुराले ऐश्वर्यवान, सम्पूर्ण कुराले शीलवान, गुणवान, राज्यमा कुनै पनि दुःख कष्ट नहुनाले अत्यन्त सुखी भएर, त्यसै गरी रूपवान, अत्यन्तै रूपवान भएका हुनाले उनको नाम पनि सोमकान्त राखिएको हो। र ती राजाकी पत्नी परम सुन्दरी पतिव्रता रानी थिइन्, सुधर्मा जसको नाम थियो। ती आफ्ना राजाका आज्ञामा चल्नेवाले, राजाको जब मान सम्मान गर्ने वाले पतिव्रता नारी, पतिव्रता रानी थिइन्। र ती रानीको रूप लावण्यलाई देखेर, ती रानीको कर्म कौशलतालाई देखेर अप्सराहरूले पनि डाहा गर्दथे, देवाङ्गनाहरूले पनि डाहा गर्दथे। यस्ता प्रकारबाट धेरै समय व्यतीत भयो। राज्यको कार्यभार सम्पन्न गर्दै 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 गएका ती राजालाई एउटा पुत्र रत्न पैदा भयो। अत्यन्त खुसी भयो। नगरमा आज राजकुमार जन्मिए, राजालाई छोरा जन्मिए भनेर साराका सारा प्रजाहरूमा पनि खुसियाली छायो, उत्सव मनाए। बडो दिव्य तरिकाबाट आज ती राजाले धेरै धेरै धनहरू दान गरेर धेरै धेरैको इच्छा परिपूर्ण गर्दै गर्दै समय व्यतीत गर्दै गएर ती छोराको नाम हेमकण्ठ नाम राखे। ती छोरा पनि अत्यन्तै गुणवान, शीलवान, धर्ममा तत्परता रहने, माता पिताको सम्मान गर्ने, सेवा गर्ने, गुरुजनको सेवा गर्ने, सम्मान गर्ने र धर्मको आचरण गर्ने भएका ती छोरा हेमकण्ठ परम पवित्र हेमकण्ठ इति ख्यातः पुत्रो भूदनयो शुभ। सकल प्रकारबाट शुभ कर्म गर्ने भएका हेमकण्ठ नाम गरेका ती राजाका एक छोरा भए। सम्पूर्ण गुणले परिपूर्ण ऐश्वर्यवान ती छोरालाई देखेर हेमकण्ठ पनि अत्यन्त आनन्दित भए। सन्तानले राम्रो कर्म गरे भने, सन्तान राम्रो बाटोमा हिँडिदिए भने आमा बाबाले जीवनमा आफूले गरेको सकल दुःखलाई बिर्सन्छन्।
र ती सन्तानले गरेको सत्कर्मको प्रशंसा गर्दै जीवनमा सुखको सास फेर्दछन्। आज ती सोमकान्तले पनि आफ्ना पुत्र हेमकण्ठलाई देख्दा अत्यन्त मनमा आनन्दित हुन्थे। किन भन्दा ती हेमकण्ठ माता पिताको आज्ञालाई शिरोधार्य गर्ने भएका थिए। माता पिताको आफ्नो पिता पुर्खादेखि गर्दै आएको कर्मलाई गर्नेवाला थिए। येनश्च पितरो याता येन याता पितामह, जुन बाटोबाट बाबुबाजेहरू हिँडे, जुन बाटोबाट पिता पुर्खाहरू हिँडे, जुन कर्म पिता पुर्खाले गरे त्यही कर्म गर्नु, त्यही बाटो हिँड्नु नै सनातन पद्धति हो। र त्यो सनातन पद्धति अँगालेका ती छोरा हेमकण्ठलाई देख्दा बडो आनन्दित भएका ती राजा अत्यन्त ऐश्वर्यवान भएर सुखभोग गर्दै थिए, गर्दै थिए, गर्दै थिए। कुनै समयको कुरा हो, ती राजालाई एउटा अत्यन्तै डरलाग्दो किसिमको रोग लाग्यो। पूर्व पूर्व जन्ममा गरिएका कर्मको प्रभावबाट आज ती राजालाई शरीरमा कुष्ठ रोग उब्जियो। अब के भनिएको छ भने भक्त सज्जन, नाभोक्तम क्षीयते कर्म कोटि जन्म शतैरपि। करोडौं करोड जन्म लिँदै मर्दै गरेर पनि आफूले गरेका कर्मको प्रभाव सकिएको छैन भने त्यो नभोगिकन सुख हुँदैन, भोग्नै पर्दछ। जुनसुकै जन्ममा पनि, जस्तो अवस्थामा पनि त्यो फल्न सक्छ, जस्तो अवस्थामा पनि प्राप्त हुन सक्छ। जबसम्म पूर्ण रूपमा ज्ञान प्राप्त हुँदैन तबसम्म मुक्ति प्राप्ति हुँदैन। जबसम्म पूर्ण रूपमा ज्ञान हुँदैन तबसम्म भगवानको त्यो दिव्य धाममा प्राप्त हुन सकिँदैन। जबसम्म भगवानको दिव्य धाममा प्राप्त हुन सकिँदैन, मुक्ति हुन सकिँदैन, तबसम्म यो जन्म मृत्युको चक्रमा घुमिरहनुपर्छ, जन्मनु र मर्नुको चक्रमा परिरहनुपर्छ। अब जन्मिएर मर्ने बेलामा फेरि भागवतले के भन्छ भने अन्त्य या मति सा गति भनिएको छ। मृत्यु हुने बेलामा अन्तिम अवस्थामा जे सम्झियो त्यही जन्म हुनुपर्दछ। जीवनभरि सत्कर्म पुण्यकर्म गरेको छ तापनि मर्ने बेलामा यदि चित्त भ्रमित भइदियो भने अगति परिन्छ। मर्ने बेलामा जे सम्झियो, घरमा कुकुर पालेको छ, साह्रै प्यारो गरेर माया गरेर पालेको छ भने मर्ने बेलामा त्यही कुकुर सम्झियो भने कुकुरै भएर जन्मनुपर्छ। त्यसकारण नपाल्ने होइन, पाल्नुपर्छ, तर धेरै आसक्ति हुनु हुँदैन। धेरै आसक्ति कहाँ हुने त भन्दा पूजामा हुने, भगवानका भक्ति गर्नमा हुने, ध्यान भगवानको नाम जप गर्नमा हुने। हरेक कार्य गर्दै गर्दा, यो भौतिक संसारमा रहँदा, भौतिक संसारमा बस्दै गर्दा, भौतिक यो शरीरलाई पालन पोषण गर्नका लागि, यो शरीरसित सम्बन्ध रहेका परिवार कुल कुटुम्बलाई पालन पोषण गर्नका लागि कर्म अवश्य पनि गर्नुपर्छ। कर्म गर्दै गर्दा पनि त्यही कर्म पनि परमात्मामा जोडिदिने, मेरा लागि होइन, मेराका लागि होइन, आफ्ना लागि होइन, आफ्नाका लागि होइन। कर्म कसका लागि गर्नु त भन्दा भगवानका लागि गर्नु। सम्पूर्ण प्राणी मात्रका हृदयमा बसेको त्यो परमात्मा रहेको छ। यदि घरमा भोजन बनाउँदैछौँ भने पनि त्यो परमात्माका लागि भोजन भनेर भोजन तयारी गर्नु, पस्केर दिँदै गर्दा मेरा परिवारका लागि भन्ने नसम्झनु, भगवानका लागि प्रसादी अर्पण गरेको सम्झनु, आफूले खाँदै गर्दा मैले खाना खाएको नसम्झनु, परमात्मालाई प्रसादी अर्पण गरेको सम्झनु। एवं रीतिले हरेक कार्य गर्दै गर्दा आज जुन प्रकारले यहाँबाट यो दिव्य भवन बनाएर यो सेवा गरिराख्नु भएको छ, यसैलाई परमात्माको भक्ति सम्झने। परमात्माले केही न केही काममा खटाएको छ, जुन काममा खटाएको छ त्यो काम नै परमात्माको भक्ति सम्झेर गरियो भनेदेखि काम आफ्नो हुन्छ, भजन भगवानको हुन्छ। कति सजिलो छ हेर्नुहोस् त। र यहाँनिर ती सोमकान्त राजा आज जन्म जन्मान्तरमा पूर्व पूर्व जन्ममा गरेका कर्मको प्रभावले अहिले ती राजालाई कुष्ठरोग लाग्यो। प्रसङ्ग के थियो त भन्दा जन्म जन्मान्तरसम्म पनि नभोगिकन सुख छैन, कहाँ कुन अवस्थामा कस्तो प्रकारको फल फल्छ त्यो हामीलाई थाहा हुँदैन। भक्त सज्जन, पूर्व जन्ममा गरेका शुभ कर्म यस जन्ममा फले यतिखेर सुख हुन्छ, यतिखेर कुकर्म गर्दै गर्दा पनि सुख हुन्छ।
पूर्व जन्ममा गरेका कुकर्मको फल यतिखेर फल्यो भने यतिखेर सत्कर्म गर्दै गर्दा, राम्रो कर्म गर्दै गर्दा पनि दुःख हुन्छ। र ठेगान छैन जन्म कहाँ हुन्छ, ठेगान छैन शरीर कस्तो शरीर प्राप्त हुन्छ, मानव शरीर छोडेपछि कुन शरीर प्राप्त हुन्छ ठेगान छैन। किरा कमिला पो भइने हो अथवा ठुला ठुला जनावर पो भइने हो अथवा अर्को मनुष्य नै भइने हो, त्यो त ठेगान छैन। तर हुन त पर्छ नै, जन्मनु त पर्छ नै। जुन जुन जन्म लिए पनि, जहाँ जहाँ जन्म लिए पनि आफूले गरेका कर्मको फलले पछ्याइरहेको हुन्छ। हामी देख्छौँ नि, एउटा कुकुरकै उदाहरण हेरौँ। एउटा कुकुर जसलाई दुनियाँले ढुङ्गाले हानेका छन्, यता गयो धपाउँछन्, उता गयो धपाउँछन्, शरीरभरि घाउ खटिरा लुतो भएको छ, खान केही पाएको छैन, त्यो डुलेको डुलै दुःख पाएर भौतारिएको भौतारियै हुन्छ, चारैतिर डुलेको हुन्छ, तर कुकुरै हो। एउटा कुकुर सोफामा बसेको छ एसी चलाएर, उसलाई नुहाइदिने मान्छे छन्, उसलाई सेवा गरिदिने मान्छे छन्, उसलाई बेला बेलामा महँगा महँगा चिज खुवाइदिने मान्छे छन्, खान नि पर्दैन, कता हो चम्मचले खाइदिँदै थिए टिकटकमा हो कि कता हो, त त्यो पनि कुकुरै हो। त भयो के त भन्दा मुक्ति नभएसम्म 84 फेरोमा घुमिरहनु पर्यो। घुमिरहँदाखेरि कुकुर भयो, अनि त्यही बेलामा उसलाई पूर्व पूर्व जन्ममा गरेका सत्कर्मको फल प्राप्त भयो, कुकुर हुँदा पनि उसले सुख पायो। त्यही बेलामा उसलाई असत्कर्मको फल प्राप्त भयो, शरीरभरि लुतो घाउ खटिरा भएर दुनियाँले हान्दै धपाउँदै त्यो भट्किएर जीवन कटाउनु पर्यो। बोट बिरुवालाई हेर्नुहोस्, कुनै बोट बिरुवाहरू मलिलो ठाउँमा पानी पाइराख्ने, मल पाइराख्ने ठाउँमा, कसैले नकाट्ने कसैले नहान्ने ठाउँमा कति राम्रा ठाउँमा उम्रिन पाए। कुनै बोट बिरुवा पहरामा गएर कहिल्यै पानीको थोपो नपाउने ठाउँमा गएर खक्रक्क परेर बसेका छन्, छैन? त त्यो 84 फेरो घुम्दै गर्दाखेरिमा बोट बिरुवा हुनु पर्यो। त्यही बेलामा उसलाई सत्कर्म प्राप्त भयो भनेदेखि उसले मल पानी पर्याप्त प्राप्त गर्न सक्यो, सेवा प्राप्त गर्न सक्यो। त्यही बेलामा उसलाई त्यो पूर्व पूर्व जन्मको कुकर्मको फल प्राप्त भयो भने उसले चाहिँ दुःख पाउने अवस्था, पहरामा गएर रहनु पर्यो, मर्नु न बाँच्नुको अवस्थामा रहेर समय व्यतीत गर्नु पर्यो। त्यही अवस्था हामी मनुष्यलाई पनि हुन्छ। 84 फेरो लाउँदै गर्दा मनुष्य योनि प्राप्त भयौँ। मनुष्य योनि प्राप्त गर्दै गर्दा पूर्व जन्म पहिला पहिला गरेका एक जन्म होइन, दुई जन्म होइन, करोडौँ करोड जन्मका कर्मका फल पनि, कर्म पनि सञ्चित भएर रहिरहेको हुन्छ। जसरी ब्याङ्कमा हामीहरूले राखेका पैसा सङ्कलन भएर बसिरहेको हुन्छ, त्यसै गरी हामीहरूले गरेका कर्म पनि सञ्चित भएर रहन्छन्। पुण्य सञ्चित गर्नका लागि धेरै प्रयत्न गर्नुपर्छ, सत्कर्म धेरै प्रयत्नले गर्नुपर्छ, पाप कर्म अनायासै पनि हुन्छ। कतिपय हामी हिँड्दै गर्दा कति किरा कमिला हाम्रा पैताला मुनि परेर मरेका छन्, पाप हामीलाई लागिरहेको छ। श्वास प्रश्वासमै नजाने कति मसिना किरा कमिला किराहरू गएका छन्, त्यहाँ पनि हामीहरूलाई दोष लागिरहेको हुन्छ, पाप आफै हुन्छ। तर पुण्य भनेको प्रयत्न गरेर गर्नुपर्छ, गरेको पुण्यलाई पनि फेरि प्रयत्न गरेर बचाउनुपर्छ। हामीहरूले खेतीबाली गर्छौँ, सब्जीहरू लगाउँछौँ, त्यो लगाउनुभन्दा पहिला त्यहाँ सबै झारहरू फालेर सफा बनाएर लगाएका हुन्छौँ, हो नि? सबै हो, सबै झारहरू फालेर सफा बनाएर लगाएका हुन्छौँ र ती लगाएका बोट बिरुवाहरूलाई मल राखिदिन्छौँ, जल राखिदिन्छौँ। तर कतिपय ती लगाएका बोट बिरुवाहरू मर्छन्, ती उखलेर फालेका झारहरू पनि तिनका कहीँ कतै टुसा फेरि त्यहाँ रहेका ती पलाउँछन्, झार पलाएका हुन्छन् नि, फेरि च्यातेर फाल्छौँ, फेरि पनि पलाउँछन्, फेरि च्यातेर फाल्छौँ, फेरि पलाउँछन्। हो, त्यसै गरी हामीहरूले पाप कर्म भनेको ती च्यातेर झार फाल्दै गर्दा पनि पलाउँदै गरे जस्तो गरेर प्रतिपल हामीहरूबाट पाप कर्म भइरहेको हुन्छ। र पुण्य कर्म भनेको ती बोट बिरुवालाई, खेतीबालीलाई बचाएर जसरी मलजल गरेर राख्नु परेको छ, त्यसै गरी अत्यन्तै प्रयत्नपूर्वक धर्म गर्नुपर्दछ र प्रयत्नपूर्वक बचाएर राख्नुपर्दछ। पूर्व पूर्व जन्ममा गरेका कर्मको फल यस जन्ममा हामीहरूले भोग्नु पर्दछ। आज ती राजालाई पूर्व पूर्व जन्मको कर्मको फल ती राजालाई कुष्ठरोग लाग्यो। अचानक रोग लागिसकेपछि राजा अत्यन्तै दुखी भए। के गर्ने कसो गर्ने, कुष्ठरोगले ग्रसित भइसकेपछि यत्र तत्र सर्वत्र अब राजाको आलोचना पनि हुन थाल्यो। राजालाई रोग लाग्यो, राजालाई निको नहुने रोग लाग्यो।
अब के गर्ने कसो गर्ने भनेर सकलमा त्यही प्रकारको वार्ताहरू पनि हुन लागे। राजाले पनि मनमा बडो विषाद गर्न लागे, बडो चिन्ता गर्न लागे, अब के गर्ने कसो गर्ने, रोगी अवस्थामा रहेर राज्य मैले कसरी सञ्चालन गर्ने, प्रजाहरूलाई मैले कसरी सेवा गर्ने, कसरी सन्तुष्ट गराउन सकौँला। अब योभन्दा उत्तम त बरु म यहाँ बसेर यो रोग अरूमा सङ्क्रमित पनि हुन सक्दछ, त्यस कारणले म यहाँ नबस्नु नै उचित हुन्छ, म वनमा जानुपर्दछ, म जङ्गलमा जानुपर्दछ भन्ने मनमा अठोट गरेर आज ती सोमकान्त नाम गरेका राजाले मन्त्रीमण्डलहरूलाई बोलाउनु भयो र सकल मन्त्रीमण्डलहरूसँग परामर्श गर्न लाग्नुभयो। हेर सभासद हो, मन्त्रीमण्डल हो, आज मेरा शरीरमा यो असाध्य रोग लागेको छ, निको नहुने रोग लागेको छ। अब म सुन्दर शरीर भएकै प्रभावबाट मेरो नाम सोमकान्त रहन गएको थियो, तर आज मलाई यो शरीर अब गल्दै टुक्रिँदै जाने यस्ता प्रकारको यो रोग लागेका हुनाले अब मैले के गर्ने कसो गर्ने, यहाँ बसेर मैले अब प्रजाको सेवा गर्न सक्ने रहने अवस्था रहेन, त्यसकारण अब म वनमा जान्छु। यस अवस्थामा मेरो पुत्र हेमकण्ठलाई राजा बनाओ। तिमीहरूलाई सबै कुरा थाहा छ, राज्यको कार्यभार कसरी गर्ने भन्ने सबै कुरा थाहा छ। तिमीहरूले मेरा छोरालाई सहयोग गर, सघाउ सिकाऊ र राजा हेमकण्ठलाई राजा बनाएर तिमीहरूले राज्य सञ्चालन गर। हेमकण्ठम सुतम सर्वे बुद्धि विक्रम संयुतम सिञ्चन्तु राज्य हेतुर्मे पालयन्तु पराक्रमै। अब मैले यो योग्य भएको, उत्तम भएको छोरो, राज्य गर्नका लागि योग्य भएको छोरो हेमकण्ठलाई मैले अब राज्याभिषेक गरिदिन्छु। तिमीहरूले मद्दत गर्नु, सहयोग गर्नु र यो राज्य सञ्चालन गर्नु। म वनमा जान्छु, अब म यहाँ बस्नु हुँदैन, म यहाँ बसेर कुनै पनि प्रकारको लाभ छैन, किन भन्दा मेरो शरीर दिनानुदिन गलित हुँदै गएको छ, दिनानुदिन मेरो शरीर कुरूप हुँदै गएको छ, दिनानुदिन म अशक्त हुँदै गएको छु, यो राज्य गर्न सक्ने अवस्थामा म छैन। त्यसकारण अब छोरालाई राजा बनाऊ, छोराको आज्ञालाई शिरोधार्य गरेर तिमीहरूले राज्यको सञ्चालन गर्नु हो। यस्ता प्रकारबाट आज अनेक थरी विलाप गर्दै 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 त्यसै अवस्थामा ती पुत्र हेमकण्ठ पनि त्यहाँ आएका थिए। छोरालाई झम्टिएर राजा मूर्छा परेर भूमिमा लडे, अचेत भए। केही समय पश्चात ती राजा जागा भए। जागा भइसकेपछि हाहाकार भयो, कार भयो, मन्त्रीहरू रुन लागे, सभासद भाइ भारदारहरू रुन लागे। आज छोरा हेमकण्ठले रुँदै रुँदै विलाप गर्दै भन्न लागे, हे पिताजी, हजुर बिनाको यो राज्य मैले कसरी गर्न सक्दछु, हजुर बिना मैले राज्य कसरी गर्ने पिताजी, हजुर जानु हुँदैन, हजुरले छाडेर नजानुहोस्। अनेक तरहबाट जब विलाप गर्न लागे, त्यसै अवस्थामा ती अमात्यहरू, ती मन्त्रीमण्डलहरूले पनि, ती सभासदहरूले पनि भन्छन्, राजन यस्तो आज्ञा नहोस्, यदि हजुर जङ्गल जाने नै हो, वनमा जाने नै हो भने हजुरका पुत्र योग्य भइसक्नु भएको छ, सम्पूर्ण कार्य राज्य कार्यभार गर्न सक्ने हुनुभएको छ, छोराले राज्य गर्नुहुनेछ, हामी पनि हजुरकै साथमा जान्छौँ भनेर मन्त्रीहरूले पनि साथमै जानका लागि विचार गरे। त्यसै अवस्थामा जब आएर रानीले रुँदै भन्छन्, हे राजन, हे पतिदेव, आज मैले हजुर बाहेक अरूको कल्पना गरेकी छैन, हजुरको सेवा शुश्रूषा गरेर मैले जीवन बिताउने प्रण गरेकी छु, म एक पतिव्रत नारी हो, मलाई छाडेर हजुरले जाने मन नगर्नुहोस्, जाने विचार नगर्नुहोस् भनेर रानी रोएकी छन्। एकातिर छोरा रोएका छन्, एकातिर रानी, एकातिर भाइ भारदार मन्त्रीहरू रोएका छन्, सभासदहरू रोएका छन्। राजा नजाऊ नजाऊ सबैले भनेका छन्, तर राजाले भन्छन् यहाँ बसेर गर्नु के, दिनानुदिन मेरो शरीर गलित भएको छ, कुष्ठरोगले मेरो शरीर गलेको छ, टुक्रिँदै गएको छ, म यहाँ बस्नु हुँदैन, म जान्छु भनेर अनेक तरहबाट राजाले विलाप गर्छन्। त्यसै अवसरमा पुत्रले आएर, छोराले आएर भन्छन्, हे पिताजी, न मे राज्ये न दारैश्च प्राणैर्धनश्चयैरपि त्वं विना नृपशार्दूल कृत्यमनैव हस्ति यत् क्वचित्। पिताजी, हजुरको अभावमा यानि कि हजुर नभएको राज्य मलाई चाहिँदैन, ऐश्वर्य वैभव मलाई चाहिँदैन, श्री सम्पत्ति पनि मलाई चाहिँदैन, मेरा लागि राज्य भने पनि, श्री सम्पत्ति भने पनि, ऐश्वर्य सुख जे भने पनि मेरा लागि पिताजी हजुर नै हुनुहुन्छ। हजुर बिनाको राज्य भनेको त मेरा लागि तेल बिनाको बत्ती हुनेछ, सूर्य बिनाको दिन हुनेछ, प्राण बिनाको शरीर हुनेछ। पिताजी मैले यो राज्य कसरी गरौँ? यो निष्प्राण शरीर झैँ बनेको राज्य मैले गर्दिनँ। म पितृ सेवा गर्छु, हजुरको सेवा गर्छु, छाडिदिनुहोस् राज्य जोसुकैले गरून्, राज्यको पनि चिन्ता नगर्नुहोस् पिताजी। हजुर यदि वनमा जाने नै हो भनेदेखि हजुरको सेवा गर्नका लागि म पनि जान्छु। यस्ता प्रकारबाट आज ती हेमकण्ठले पिताका चरण परेर बिन्ती गरिरहेका छन् र रानीले पनि रुँदै आलाप विलाप गरिरहेका छन्। राजा हिन्तो न चिन्तो भएका छन्, के गर्ने के नगर्ने, किम कर्तव्य विमूढ भएका छन्। कस्तो दुःखको घडी आइलाग्यो, दैवले नि के गर्यो, हरि दैवले नि के गर्यो, पर्नो पीर पर्यो, दैवले नि के गर्यो, पर्नो पीर पर्यो, दैवले नि के गर्यो,
पर्नो पीर पर्यो दैवले नि के गर्यो, पर्नो पीर पर्यो दैवले नि के गर्यो, पर्नो पीर पर्यो दैवले नि के गर्यो। पर्नो पीर